युवा जसले बागलुङ बजारको सडकका खाल्डा खुल्डीलाई मर्मत गर्दैछन्।
यो फोहोर बागलुङ बजारलाई शोभा दिएन भनेर अनि मैले 5 बजे उठेर अनि त्यो गएर सफा गर्न खोज्दाखेरि म एक्लै थिएँ त्यतिखेर। एक्लै हुँदाखेरि एकजना साथी आउनुभयो।
गर्नुपर्ने त स्थानीय निकायले हो, तर उहाँहरूले चाहिँ वास्तै नगर्नुभएको कारणले चाहिँ हामीले त्यसरी गरे।
अब यो फुल सजाएर मात्र के गर्ने, बागलुङ बजार त तपाईँको सबै खाल्टा खाल्टी छन्। अब यो त तपाईँको त्यो देखेर फुल सजाएर मात्र त राम्रो त हुँदैन। राजनीतिमा मलाई कसैमा पनि इन्ट्रेस्ट छैन, किनभने राजनीति भनेको खास मैले बुझ्दा पनि बुझेको छैन, जान्दा पनि जाने छैन।
लामो समयदेखि सदरमुकाम बागलुङ बजार क्षेत्रमा खाल्डा खुल्डी बनेर सवारी साधन तथा पैदल यात्रीलाई समेत जोखिम बनेको भन्दै दुई युवा मर्मतमा जुटेका छन्। बागलुङ नगरपालिका 3 का 37 वर्षीय विराज हरिजन बागलुङ बजारलाई सुन्दर र सफा राख्ने अभियानमा जुटेका छन्। ट्राफिक चोकमा अत्याधिक फोहोर देखेपछि हरिजन एक्लै फोहोर सफा गर्न निस्कन्छन्। फोहोर सफा गर्छन् र सडकको छेउछाउमा फूल समेत राख्छन्। तर त्यतिले मात्र सफा नहुने भन्दै बीच बजारको सडकको खाल्डा खुल्डीले पैदल यात्रीलाई जोखिम तथा बजारलाई समेत कुरूप बनाएको भन्दै आफ्नै लगानीमा त्यसको मर्मत सम्भारका निम्ति गिट्टी, बालुवा र सिमेन्टको जोडजाम गरेर आफै खाल्डा खुल्डी पूर्णको लागि निस्कन्छन् र उनीसँगै जोडिनको लागि पुग्छन् व्यवसायी नैवेद सिग्देल।
हामीले सरसफाइको अभियानमा जोडिने क्रममा यो समिट चोकमा चाहिँ बागलुङबाट आउने आगन्तुक पर्यटकहरूले एकदम फोहोर देखिएको भएर हामी यो कार्यक्रम चाहिँ विराजीले बिहान आएर गर्दै हुनुहुन्थ्यो, एक्लै गर्नुभएको थियो। मैले पनि यो सोच बनाएको थिएँ, एक्लै आँट्नु चाहिँ नसकिने कारणले उहाँलाई साथ दिएर हामी चाहिँ अगाडि बढेको। कोही पनि आउनुभएको छैन, हाम्रो 7 जना चाहिँ जोडेका छौँ। विराजीले उहाँ चाहिँ आफ्नै कामदारलाई लिएर आएर काम गर्नुभएको छ। मान्छेहरूले चाहिँ के गर्छन्, छतबाट हेरेर तपाईँले खाना खानुभयो खानु भएन, किन काम गर्नुभएको भनेर चाहिँ सोध्छन्। त्यो चाहिँ नमजा लाग्यो हामीलाई। उहाँहरूले पनि साथ दियो भने हामीले पनि निस्वार्थ रूपमा काम गरेको चिज हो। खाल्टाखुल्टी गर्नुपर्ने त स्थानीय निकायले हो, तर उहाँहरूले चाहिँ वास्तै नगर्नुभएको कारणले चाहिँ हामीले त्यसरी गरे।
दुई युवा व्यवसायी मिलेर अहिले बागलुङ बजारको सडकको खाल्डाखुल्डी र फोहोर ठाउँलाई सफा गर्न लागेका छन्। सृजना फर्निचरका सञ्चालक समेत रहेका हरिजन र इलेक्ट्रोनिक्स पसलका सञ्चालक नैवेद स्थानीयको सहयोगले झन हौसिएको बताउँछन्।
सोच कहाँबाट आयो भन्नु होला तपाईँहरूले होइन। यो सोच कसरी आयो मेरो लागि भनेपछि तपाईँको म सुतिरहेको थिएँ। तपाईँको हरेकचोटि यो बाटो बागलुङ बाटोमा हिँड्दाखेरि जुन हाम्रो यो ट्राफिक चोकमा तपाईँको त्यो फोहोर मैला देख्दाखेरि मलाई खासै निद्रा लागेन। किन निद्रा लागेन भने मैले 15-16 दिनबाटै हेरिरहेको थिएँ यो। अनि घर गएँ, सुतेँ। सुत्दाखेरि तपाईँको त्यो मैला फोहोर देख्दाखेरि अब यो फोहोर बागलुङ बजारलाई शोभा दिएन भनेर अनि मैले 5 बजे उठेर अनि त्यो गएर सफा गर्न खोज्दाखेरि म एक्लै थिएँ त्यतिखेर। एक्लै हुँदाखेरि एकजना साथी आउनुभयो अनि दुईजना भयो हामी होइन। अनि सुरुवात चाहिँ मेरो भयो। अनि मेरो सुरुवात हुँदाखेरि उहाँ आइदिनु हुँदाखेरि मेरो लागि एकदम गर्वको कुरा भयो। अनि हामी दुईजना भइयो। दुईजना हुँदाखेरि सफा गरियो होइन। अब सफा गर्दाको कार्यक्रममा तपाईँको त्यो मैला यति धेरै अत्यधिक मैला थियो। अनि त्यो मैलालाई जसरी भए पनि हामीले उखाड्नै पर्छ, यो राख्न हुँदैन भनेर हामी एकदम सफा गरेर एकदम लागु लाग्यो, हेर्नुहोस् लागु पर्यो। अनि त्यो फोहोर उठाइयो। अनि फोहोर उठाउँदाखेरि हाम्रो एउटा के मिसिन रह्यो भने मैले सोचेँ मेरो दिमागले, अब यो बागलुङ बजारवासीहरूलाई र तपाईँको यो हाम्रो बागलुङलाई सफा राख्नुपर्छ भन्ने मेरो एउटा अभियान चलाउँछु भनेरै म एक्लै टार्गेट बनाएँ होइन। किनभने यो फोहोर देख्दाखेरि त कसैलाई पनि मन लाग्दैन, किनभने हाम्रो बागलुङवासीहरूलाई पनि त्यो फोहोर देख्दाखेरि खासै मन लाग्दैन होला होइन। किनभने त्यस्तै गरेर सबैले हामीले त्यसरी नै सोच्यो भने बागलुङ अझ स्वस्थ रहन्छ, राम्रो हुन्छ होइन। त्यही भएर मैले के भने अब बागलुङलाई यो मात्रै फोहोर गरेर सफा गर्न हुँदैन है, अब फेरि अर्को पनि गर्नुपर्छ। अब यहाँ राख्दा के सुहाउँछ भनेर मैले त्यो फुलहरू, फुलका गमलाहरू मैले सोच बनाएँ। अनि भोलिपल्टै तपाईँको बिहान पख मैले गएर तपाईँको गमलाहरू लिएर तपाईँको फुल कहाँ कहाँ राख्दा सुहाउँछ भनेर मैले त्यो फुलहरू सजाएँ। अब त्यति मात्रै राख्दा पनि मलाई यो मन मानेन, अब यो पनि सफा गर्नुपर्छ भनेर मैले त्यो सफा गरेँ। अनि अभियान पनि चलाइयो। अनि चलाएपछि तपाईँको अब हुँदैन, यो फुल सजाएर मात्र के गर्ने, बागलुङ बजार त तपाईँको सबै खाल्टा खाल्टी छन्। अब यो त तपाईँको त्यो देखेर फुल सजाएर मात्र त राम्रो त हुँदैन, किनभने त्यो सजाएर राम्रो हुन्थ्यो भने त सबैमा सजाए पनि राम्रो हुन्थ्यो होला। त्यो खाल्टाखुल्टी छ, फोहोर छ, फुल सजाएर त अर्थ पनि रहेन।
बजारको विभिन्न चोकमा तिहारभन्दा अगाडि 50वटा गमला राख्ने योजना रहेको हरिजनले सुनाए। ट्राफिक चोकमा फुलको गमला, डस्टबिन समेत राखिसकिएको छ। सडक लाइट समेत राख्ने तयारी भएको छ। हरिजन र सिग्देलले ट्राफिक चोकबाट सुरु गरिएको एटिएम चोक, बाल मन्दिर रोड, गोदामघर चोक, जीप पार्क, उपल्ला चौर लगायतका ठाउँका सडकमा परेका खाल्डाखुल्डी पुरेका छन्। बागलुङ बजार क्षेत्रका सडकमा खाल्डाखुल्डी हुँदा दुर्घटना जोखिम बढ्दा समेत नगरपालिकाले मर्मत नगरेपछि आफूहरूले गरेको बताउँछन्।
न तपाईँको अब नगरपालिका, तपाईँको वडाहरू खासै उहाँहरूले त हामीलाई त्यस्तो केही पनि जानकारी आएन, किनभने उहाँहरूले फोन पनि हान्नु भएन, हामीलाई केही सुझाव सल्लाह पनि दिनुभयो भएन होइन। किनभने हामी उहाँहरूलाई केही भन्न पनि चाहन्नौँ होइन, किनभने हामीले देखेकाहरू, हामीले गर्नुपर्ने चिजहरू हामीले आँखाले देखेका कहाँ कहाँ के के छ अप्ठ्यारो भएको होइन। अहिले हामीले पोल पनि गाड्दैछौँ, त्यो ट्राफिक चोकमा अलिकति अँध्यारो भयो भनेर हामीले लाइट पनि हाल्दैछौँ, आज हाल्छौँ होला।
दिनको समयमा सडक चाप बढी हुने गरेको भन्दै साँझको समयमा काम गर्ने गरेको छन्। तर केही सवारी साधनले काम गरिरहेको ठाउँमा सवारी गुडाउँदा समस्या हुने गरेको दुखेसो पोख्छन् हरिजन।
हामी आज यो गर्नुपर्छ है, बागलुङवासीहरूलाई अप्ठ्यारो भयो भनेर खाल्टा खाल्टीहरू त राति दिउँसो डिस्टर्ब हुन्छ भनेरै हामी राति लाग्यो फेरि, किनभने सुरुवातमा गरियो हामीले। त्यो सुरुवात गर्दाखेरि कस्तो भयो भने बिहानबाट लागु परियो, हामी दिउँसो काम गर्दाखेरि गाडीहरूलाई डिस्टर्ब भयो अनि बाइकलाई डिस्टर्ब भयो। हामीले त्यही भएर के गर्ने, अब सोच बदल्नुपर्छ, किनभने हामीले दिउँसो र बिहान गर्न हुँदैन, डिस्टर्ब हुन्छ भनेर हामीले त्यही भएर रातिमा काम गर्न लाग्यो। रातिमा काम गर्दाखेरि उहाँहरूलाई पनि डिस्टर्ब भएन, हामीलाई पनि डिस्टर्ब भएन। त्यही भएर मैले के भन्न चाहन्छु भने सबैले बुझिदिनु होला, त्यो ट्राफिकको जहाँ चिनो छ त्यहाँ तपाईँहरूले बाइक नहालिदिनु होला।
अहिले दुई युवालाई लिएर राजनीतिमा प्रवेश गर्न खोजेको चर्चा समेत चल्न थालेको प्रश्नमा हरिजनले आफूले राजनीति गर्न नआउने बताएका छन्।
राजनीतिमा मलाई कसैमा पनि इन्ट्रेस्ट छैन, किनभने राजनीति भनेको खास मैले बुझ्दा पनि बुझेको छैन, जान्दा पनि जाने छैन। किनभने मैले बजारलाई एउटा उसमा देख्दाखेरि, समस्यामा देख्दाखेरि मैले त्यो समस्यालाई केही हल गर्न सक्छु कि भनेर मात्रै अगाडि बढेको हो। मलाई राजनीतिमा केही छैन हजुर।
काम गर्दै जाँदा सहयोग गर्छु भन्ने धेरै भेटिएको उहाँ बताउनुहुन्छ। दुई युवा व्यवसायीलाई सडकको खाल्डाखुल्डी सफा गर्न र पुर्नको लागि साथ दिनको लागि अहिले बजारमा धेरैले सहयोग गरिरहेका छन्। कसैले गिट्टी दिन्छन्, कसैले बालुवा दिन्छन् लगायतको काम गरेर सहयोग गर्ने गरेका छन्।
अहिलेसम्म चाहिँ जोडिनु भएको छैन। हामीलाई चाहिँ उसमा सिमेन्ट गिटी बालुवाहरू चाहिँ अहिले चाहिँ सहयोग गर्नुभएको छ, फिल्डमा चाहिँ आएर चाहिँ देखिनु भएको छैन। अभियान चाहिँ यस्तो हुन्छ, हाम्रो खाल्टाखुल्टी नसकेसम्म बागलुङ नगरपालिकाले अहिले पिच गर्ने काम जारी गरेको छ। अब उनीहरूले कहाँ कहाँ गर्छ अनि त्यसपछि बल्ल हामीले चाहिँ बाँकी रहेको ठाउँमा पनि फेरि पुनः सञ्चालन गर्छ, हाम्रो रोकेको छैन।
आज तपाईँको एकजना थिएँ म, आज तपाईँको 7-8 जना भइसक्नुभयो होइन। त्यसै गरेर सहयोग भयो भने त सबैको लागि राम्रो पनि हो होइन। मैले किनभने कोही पनि नरिसाइदिनु होला, मैले जानेका शब्द, मैले जानेका काम, मैले जानेका कुराहरू सेयर गर्ने ठाउँमा मैले गर्छु। किनभने तपाईँहरूले भन्नुहोस्, मलाई फोन गरेर एकजना बुवा लगभग त्यस्तै 60-62 वर्ष हुनुहुन्थ्यो, उहाँले यो नेपाल ब्याङ्क पुरानो ठाउँमा एउटा सेलेफ थिएन, उहाँले मेसेज गरेर पठाएर त्यो फोटो पठाइदिनु भयो। यस्तो ठाउँमा मैले धेरैचोटि भने नगरपालिकालाई, उहाँले सुनिदिनु भएन, तिमीहरू केटाहरू हौ, आइदिनु, यति गर्नु, भोलि आएर एक्सिडेन्ट हुनसक्छ भनेर भनिदिनु भयो। मैले उहाँ तत्कालै गएर मैले गरिदिएँ।
यी युवाले गरेको कामलाई नगरपालिकाले प्रोत्साहन गर्नु त कता हो कता, नगरपालिकाले कुनै समन्वय समेत नगरेको बताउँछन्।
तपाईँको सोचाइ जहाँ तपाईँको अगाडि फोहोर छ त्यो फोहोरलाई उहाँहरूले देख्नु भएन भने हामी कहिले पनि सफा हुँदैनौँ। जहाँ जहाँ तपाईँको दोकान छ, तपाईँको घर छ, त्यसको अगाडि एउटा तपाईँको सानो कागजको टुक्रा भयो भने डस्टबिनमा हालिदिनु भयो भने त्यो सफा हो। यो अभियानलाई मैले त के भन्न चाहन्छु भने यो अभियान त अब मैले सुरुवात मात्रै गरेको अहिले। यो अभियानलाई अब तपाईँको मैले कहाँ राखेर के राम्रो हुन्छ, कहिलेसम्म हामीले सकिन्छ भन्ने भन्दा पनि सायद अब हामी यो दुईजना भाइ हुँदाखेरि आज 7जना हामी भइसक्यो होइन। अब 7जना त अब मेरै फन्जरका भाइहरू आछन् होइन, सिर्जना फन्जरका भाइहरू नै हो। तिनीहरू आउनाले जस मलाई सफल बनाउनलाई पनि सहिलो भयो, किनभने तपाईँको हामी दुईजना एउटा कम्प्युटरको भाइ हुनुहुन्छ, के अरे उहाँ र म मात्रै मिलेर त तपाईँको बजार त हामीले कहिले पनि सकिँदैन, किनभने साथ सपोर्ट नभएसम्म हामीले त सक्दै सकिन्न। अहिले तपाईँको हामीलाई कति पहिला पहिला सुरुमा हामीलाई तपाईँको एक हप्ता समथिङ हामीलाई गाह्रो भयो, आफ्नै लगानी गरियो सबै गरियो, अनि आफ्नो खोल्टीको पैसा हाल्दाखेरि धेरै गाह्रो भयो। अनि त्यसपछि कसैले गिटी दिन लाउनु भयो, कसैले बालुवा दिन लाउनु भयो, कसैले ल म सिमेन्ट पनि दिन्छु नि भन्न लाउनु भयो। यसरी नै सपोर्ट गरिदिनु भयो भने त हामी त छिटै अगाडि यो बागलुङ बजारलाई सुन्दर बनाउन सक्छौँ भन्ने हामीलाई लागिरहेको छ होइन।